गलेर गल्यो हत्तु भयो।
आइज जेठा यहाँ बस।
हत्तु भयो। सुन न, पानी खाउ न, पुरा गलेर हत्तु भयो। लागेर नि हौ हेत्तेरिका।
हिँडेर आएको होला।
हो नि। अनि बहिनी कता गयो?
बहिनी कहाँ हुन्छ? फोनमा झुन्ड्यो बस्यो, केटाहरूसँग बोल्यो, काम छैन। सारा दुनियाँले के के भन्नु थालिसक्यो, कहिले घर पठाउने हो?
ए हो है, कहाँ छ बहिनी? त रुममा छ क्या?
के गर्नु, फोनमा झुन्डिरहेको होला नि त।
त्यसको त के गर्नु भाउ,
खै कुन हो अब ज्वाइँलाई फोन गरिस् कि गरिनस् हौ?
गरेको छुइनँ हौ मैले त।
ज्वाइँलाई फोन गरेर बोलाएर पठाइदिनुपर्छ हौ, म त वाक्कै भइसकेँ।
ए दाजु, हेलो, नमस्ते दाजु।
नमस्ते नमस्ते।
ए के गर्नु, घरकै यहाँ बिहानको काम बिहानको धन्दा गर्दैछु।
के गर्नुहुँदैछ? ए त्यही त, म त एउटा सल्लाह गरौँ भनेर फोन गरेको थिएँ।
ए भन्नुहोस् न।
त्यही त हौ, बहिनी यता आएर निकै बस्यो यहाँ, फेरि भाउजूले पुरा ल्याङल्याङ गर्नु थालिसक्यो, त्यही भएर नि ज्वाइँलाई बोलाउँ कि भनेर फोन गरेको।
ए आज त भ्याउँदिनँ नि दाजु म।
ए होइन, भोलि जसो यता त गर्दैन नि, भोलि आउनुहोस् न ज्वाइँ। त्यही त गएको छोरी छ नि यहाँ बस्दाखेरि पनि भाउजूले मलाई पुरा ल्याङल्याङ गरेको, त्यही भएर नि।
ए हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
The next day.
नमस्ते।
नमस्ते।
कहाँ हुन्छ होला?
बाबा बाहिर हुनुहुन्छ, जानुहोस् न भाइ।
नमस्ते।
ए नमस्कार नमस्कार, बस्नुहोस्।
नमस्ते दाजु।
ए नमस्ते ज्वाइँ, आउनुभयो?
हजुर, त्यही त हिजो फोन गर्नु भएको थियो, अन्त हिजो अलिक ढिलो ढिलो भएर आज आएको म त।
ए हुन्छ, बस्नुहोस् न एकछिन। त्यही त, म त बहिनीलाई गएर फोन गरेको हौ। त्यही हाम्रो यता यहाँ मिसेसले यताउता गर्दैछ, ल्याङल्याङ गर्छ। अब त तिम्रो बिहाबारी भएको छोरी चेली यहाँ ल्याएपछि यहाँ हप्तै पछि आउँछ, त्यही भनेर नि।
हजुर,
त्यही त हौ, साह्रो च्याङच्याङ भयो घरमा। यसो भयो छोरी पनि खोइ के खाल के भएको के भएको खोइ।
त्यही त, म त केही त थाहा छैन हौ यो कुरामा त।
अन्त के गर्ने त, अब जानुपर्छ त।
म त नजाने हौ दादा,
माइतमा बसेर मात्रै कहाँ हुन्छ, घरि घरि न घरि जानु पनि पऱ्यो नि त हौ, बिहा गरिसकेपछि।
म त जाँदिनँ जाँदिनँ। यसले जहिले ल्याङ ल्याङ गरिबस्छ घरमा गएर पनि के गर्नु म?
के गर्छ ल्याङल्याङ गरेर तँलाई चाहिँ? अब पहिला गइहालेको त हौ। अन्त नानीहरू दुईजना नानीहरू छ घरमा होइन, यहाँ कति भयो आएको?
नानीहरूको बिजोग हुन्छ त, यहाँ घरमा बसेर कति दिन बस्छ माइतमा?
तिमीहरू यहाँ बस्दा पनि तिमीहरू मिल्दैनछ, तिमीहरू झगडै मात्रै गरिबस्छ जहिले।
केही काम सघाउने होइन, बिहानदेखि उठ्यो फोनमै मात्रै फोनमै मात्रै, जहिले त्यसै उयो
अनि फोन चलाउँदा चाहिँ के हुन्छ
हो त्यही
गरेको छैन रहेछ नि
भाउजूलाई चाहिँ?
कुराले गर्दा
त,
अन्त
तँलाई पनि ज्वाइँले अलिक
जहिले त्यसै उयो नगरेको रहेछ नि त।
त्यो भाउजूले कुरा लगाएर हो नि हौडे हौडे
उयो गरेको जस्तो लागेको छ मलाई।
अबदेखि तेरो फोन सोन फाल्दै
बित्थाको।
म त्यही डर लागेको छ।
थपक्कै ज्वाइँसँग गएर बस।
साथीभाइसँग बोल्नु पाउँदैन अन्त?
तँ यसरी घरमा यसरी गरेर बस्दै बस्छस् होला फोन हेर्दै, त्यही भएर त अन्त ज्वाइँले गर्ने खोज्छ त अन्त ड्युटीबाट आएको बेलामा।
घरमा पनि फोन मात्रै चलाएर बस्दो र अनि जहिले त्यसै किन नपार्नु, अनि किन नकुटोस् पनि त, फोन मात्रै हेर्दै बसेर हुन्छ क्या नानीहरूलाई।
अब त म त बुढो मान्छे भनेर झुकेर बस्दिनँ, अब त भाटा पो लाउँछु म तिमीहरूलाई।
अब के गर्छ, जानुपर्छ है मिलेर।
अब थपक्कैसँग ज्वाइँसँग जा।
मेरो त गल्ती छैन यो कुरामा।
जहीँ लिएर जानु या त राख्दैनौँ हामी।
अनि मैले बुझेँ कि बहिनीकै गल्ती रहेछ अलिक चाहिँ, हामीले यसो कुरा बुझिहाल्छ।
मैले पनि देखेँ नि ज्वाइँसाहेब यहाँ यत्रो
अब यहीँ पनि
भाउजूको कुरा सुनेर मेरै गल्ती भन्नु न तपाईँहरू चाहिँ।
बस्दाखेरि
यहाँभित्र चाहिँ अब भन्न बसिबस्दो रहेछ दिनभरि, आफू कामबाट गलेर आउनुपर्छ ड्युटीबाट।
अन्त
जहिले कराएको छ, जहिले
भाउजूले कुरा लगायो होला हौडे हौडेको। अन्त
भाउजूले केही कुरा लगाएको छैन, तिमी अब बहिनी भएर भित्र बस्यो, यसो भाउजूलाई सघाउनु पऱ्यो, यताउता गर्नु, के पो हुन्छ
मैले चाहिँ के कुरा लाउनु भएको कुरा पो त सबैले देखिरहनु भएको छ, बाबाले देखिरहनु भएको छ।
बेलुका बुढो
त?
अलिअलि
मान्छे
भाउजूले हो नि कुरा लाएर हौडे हौडेमा।
मैले चाहिँ के कुरा लगाएँ, भएको कुरा त अन्त मैले केही कुरा लगाएको छुइनँ।
तपाईँले लाएर हो दादाले मलाई यसो भनेको, नभए अस्ति अस्ति त जहाँ पनि भन्दैन थियो मलाई।
म अर्काको छोरी हो, मलाई पनि बुझिसकेको छ, ऊ सोद्धा पनि हुन्छ दाजुलाई, तिमीहरू चाहिँ के,
अनि हाम्रो ज्वाइँ राम्रो छैन भनेर
यस्तो नि त बहिनी,
तिमी चाहिँ के सम्झेको,
तपाईँहरूलाई याद छ होइन अन्त?
यस्तो ऊ पनि अर्का घरको छोरी, उसले पनि धेरै पल्ट ऊ कहिले पनि
के गर्ने? तिमी फोन चलाएर बस्दो रहेछौ त
तपाईँ त भाउजूलाई चेपी बस्नु नि अन्त।
घरमा आएको छ, ऊ अर्को सधैँभरि माइत गएको छ, तिमी सधैँभरि आइबस्छौ।
आउँछु नि अन्त,
मैले गर्दा
होइन, आए त ठिकै छ
मेरो घरमा आउनु पाउँदैन
नआएको,
कि बाजेर चाहिँ नआउनु नि त,
नि। बाबा छ र पो म आउँछु त
त्यही त बाजेर नआउनु नि त,
बाजेर चाहिँ
बाबा हेर्नुलाई
त्यो
नआउनु नि त।
अन्त।
हामीले सम्झाएको त बहिनी।
सधैँ ज्वाइँसँगै दुईजना आएर बसेर मिठो एक चाक खाएर यसो जाँदाखेरिको हामीलाई कति खुसी
मलाई
हामीलाई कहाँ बेसी
हुन्छ।
नै ल्याङ ल्याङ गर्नु नि तपाईँहरू,
देखेको छ त होइन?
तिमीहरू ल्याङ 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 बाज्यो आयो फेरि गयो फेरि
हामीलाई पनि कहाँ मनपर्छ,
बिचरा
आयो, के
मान्छेले
मलाई नै
गरेको
ज्वाइँलाई मैले
नराम्रो
तिमीहरूले?
फोन गरेर
के के भन्नु थाल्छ।
देख्नु न अन्त तपाईँहरू।
बोलाएको म त बिचरालाई हिजो बोलाएको, हिजो भ्याउँदिनँ भनेर आज आएको।
अन्त भाउजूको कुरा सुनेर आफ्नो घर पनि आउनु नपाउने,
आउनुपर्छ कि तर मिलेर आउनु पर्यो नि त।
आउनु पर्छ टाइममा,
म कहिले बाजेर गएको छु?
कुनै दिन तैँले ज्वाइँ लिएर आएको छस्?
ऊ पनि अर्काको छोरी हो।
कुनै दिन ल्याएको थिइस्? खालि एक्लै आउँछ, लखर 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 एक्लै,
ज्वाइँ पनि आउनु पर्यो नि त हौ अन्त।
त्यो नानीहरूको के बिजोग भइरहेको
मैले यसो बुझ्दा छ नि भाउ, मैले बुझ्दा छ नि यस्तो भयो कि अनि देखिहाल्नु भएको छ नि त अहिले, अब बुहारीमा यता हुन्छ के हुन्छ के हुन्छ होइन।
न नानी लिएर आउँछ।
अब यो फोन हेरेर बस्छ विशेष त, यसो यहाँ आए पनि होइन माइती घरमा अलिक काम सघाउनु पऱ्यो यताउता, त्यो गर्दैन नि त। त्यही भएर चाहिँ उहाँ पनि ज्वाइँले पनि त्यसै गरेर उयो गरेको होला नि त, टर्चर गरेको होला, गर्न काम भनेर भनेको।
अनि घरको काम गर्दैन थियो होला,
होइन
ल अब मेरो
भात पकाएर दिँदैन थियो होला टाइममा।
हौ दाजु, मैले त्यस्तो टर्चर त गरेको छुइनँ हौ कि। टर्चर त मेरोबाट छैन, उसले त्यही हो, मेरो चाहिँ ठुलो न्यु फोन हो। मैले भनेको कि नभए फोन छोडिदेऊ कि मलाई छोडिदेऊ भनेको, उसले मलाई नै छोड्ने अरे। अनि फोन छोड्नु नसकेपछि मैले चाहिँ के चाहिँ गर्नु?
अब मैले त बुझिहालेँ नि, अब यहाँ देखिहालेँ, अब म पनि आफ्नो मिसेसको सुन्नु पऱ्यो नि त कुरा, ऊ पनि फाल्टो घरको छोरी हो।
ऊ त यसरी यस्तो गर्दै गएको छैन कतै पनि।
भाउजूलाई भाउजू कुनै दिन माइत गएको भनेर मैले सोचेको सुनेको
मैले भएको कुरा पो भनेको त,
त्यही त, ऊ त जाने
छु।
मैले भएको कुरा पो भनेको होइन।
दसैँ तिहार चाडबाडमा मात्रै हो है।
माइत आउँदा मिलेर आउनु होइन, नानीहरू लिएर आउनु, खुसीसँगले आउनु, जहिले बाजेर मात्रै आएर
अब हिँड जाउँ
अब जो
हुँदैन नि त।
जाउँ ल जानुपर्छ।
अब जा जा जा, अब यसरी हुँदैन।
अब चाहिँ
अँ, तपाईँहरूलाई पनि बेसी भएको हो नि त। म
जा, के को बेसी हुन्छ। अब कुनै दिन ज्वाइँ नानीहरू सबै लिएर आउनु खुसीसँग।
खुसीसँगले आउनु नि त होइन, यसो ज्वाइँ लिएर आउनु, छोरी लिएर
छुटेर
आउँदिनँ, अब
तिमीहरू
नआउनु, सँगै खुसीमा आउनु।
म कहिले पनि आउँदिनँ, भयो
खुसीसँग आएछ भने पो हामीलाई राम्रो हुन्छ।
हामीले बेसी दिएको बल्ल बल्ल अझदेखि त ढुक्कै हुने पऱ्यो, जाने पऱ्यो।
आउँदिनँ।
त्यस्तै पऱ्यो नि त हौ यहाँको घरमा।
कति दिन चाहिँ राख्नु है हामीले?
त्यही त के गर्नु अब?
अब लानु, अब के गर्नु छोरीलाई है, अबदेखि त्यस्तो नहोस्,
ओ मान्छे निस्क जाउँ।
भयो नि,
दिदी त्यहाँनिर सामान पनि ल्याइदिनु भएको छ।
लु लु जानु जानु, अबदेखि मिलेर आउनु, आउने भयो भने
राम्रोसँग गरेर खानु। अबदेखि त्यस्तै भयो भने तिमीहरूलाई राम्रो हुने छैन नि फेरि।
अब त ढुक्क भयो होला नि, खुसी भएर बस्नु ल भाउजू।
मिलेर उयो गर्नु है।
रिसाउनु पर्दैन हौ हेत्तेरी।
तपाईँ पनि भाउजूको कुरा सुनेर त हो नि।